कार्य सकेर जाँदै उपमेयरज्यूलाई रिप्रेजेन्टेटिभ लिएर जाँदै हुनुहुन्छ। यत्तिकैमा हामी उहाँप्रति आभार प्रकट गर्छौँ।
धन्यवाद। हाम्राे शरणपुर पुस्तक कार्यक्रमका आजका कार्यक्रमका श्रद्धेय सभापति बुद्धिमान बलामीज्यू, नागार्जुन नगरपालिकाका उपमेयरज्यू, ग्यासमा बस्नुभएका विशिष्ट व्यक्तित्वहरू र आज यो पुस्तक लेख्नु भएका आदरणीय मेरा अभिभावक श्रद्धेय दाजु शालिग्राम घिमिरेज्यू र यहाँ उपस्थित हुनुभएका आदरणीय मैले मान्नुपर्ने बुवा, दाजुभाइ, दिदीबहिनी, आमाहरूमा सर्वप्रथम म यो पुस्तक विमोचन कार्यक्रमलाई सफल लेखन गर्नुभएका आदरणीय चन्दादाताहरू, पुस्तक लेखनका सहयोगी साथीहरू सबैमा सिङ्गो नगरपालिका परिवार र मेरो व्यक्तिगत तर्फबाट विजयदशमी 2078 सालको दीपावली, छठ पर्व, नेपाल सम्बन्ध र भिन्तुनाको उपलक्ष्यमा पुनः हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार। आदरणीय लेखक दाजु शालिग्राम दाजुले हाम्रो नागार्जुन नगरपालिका अन्तर्गत साबिकको सीतापाइला, त्यसमा शरणपुरको बारेमा यहाँ भएका समाजका सबै तह र तबकाका र यहाँ हाम्रो संस्कृति, हाम्रो पहिचान र यहाँका अमूल्य धरालाहरूको बारेमा यो पुस्तकमा उहाँले आफ्नो लेखन गरेर भावी पुस्ताको लागि यो शरणपुर एरिया कस्तो हो त, यसको बारेमा के हो त भनेर एउटा भावी पुस्ताको लागि यो एउटा पुस्तक लेखेर उहाँले आफ्नो बौद्धिकता र आफ्नो एउटा नागरिकको र नगरवासीको र शरणपुरवासीको हैसियतले यो कार्य गर्नुभएको छ। त्यसमा हामी सम्पूर्ण नगरवासी र म हामी असाध्यै खुसी भएका छौँ र उहाँलाई सिङ्गो नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट भावपूर्ण उहाँलाई चाहिँ नि यो कार्यको सफलताको कामना चाहिँ नि व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि यस्ता विभिन्न व्यक्तित्वहरूले हाम्रो नागार्जुन नगरपालिकाको बारेमा एउटा लेखन लेखेर इतिहास छडेर जानुभयो भने यो एउटा देशकै र यो नगरपालिकाको सम्पत्ति हुन आउँछ। त्यसलाई युवा पुस्ताहरूले सकारात्मक सोचका साथ यसलाई अध्ययन गरेर विकास निर्माणका कार्य र धार्मिक क्षेत्रका र अरू सामाजिक क्षेत्रका कार्यको लागि अगाडि बढ्ने यसले प्रेरणा मिल्नेछ भन्ने मैले अनुभव गरिरहेको छु। र विशेष गरेर उहाँको एउटा जो परिवारमा यस्तो जन्म भयो, जो दाजु मेरो हिजो मात्रै अहिले बानेश्वरमा बस्नु भएको छ, श्रद्धेय दाजु लोकतन्त्रका संस्थागत यो एरियाका नेता र देशकै एउटा कवि श्रीप्रसाद घिमिरेज्यूसँग अहिले बिरामी हुनुहुन्छ, उहाँ बानेश्वरमा हुनुहुन्छ। म 24 गते भेट्न जाँदैछु। उहाँको परिवार र उहाँको स्वास्थ्यको शुभकामना र सुस्वास्थ्य प्रगति होस् भन्ने यो विजयदशमीको पावन उपलक्ष्यमा भगवान दुर्गासँग उहाँको हामी अलि सबैको अलिअलि यो तपाईँको चाहिँ नि के अरे हाम्रो दिन चाहिँ नि उहाँलाई मिलोस् र उहाँ अझ जीवन्त रहनुभयो भने देश र हाम्रो यो नागार्जुनमा धेरै लेखनहरू लेख्नु हुनेछ र विशेष गरेर यस्तो सामाजिक क्षेत्रमा हात कलम लेख्न चाहने जो चाहिँ नि बौद्धिक व्यक्तित्व हुनुहुन्छ, उहाँहरूलाई अहिले अलिकति राष्ट्र र समाजबाट अलिकति नहेरेको हो कि भन्ने आभास हामीलाई मिलेको छ। तैपनि नागार्जुन नगरपालिकाले हाम्रो दाजु श्रीप्रसाद घिमिरेज्यूका जुन अनुभवहरू छ उहाँलाई किताब लेख्नुहोस्, त्यसको चाहिने खर्च हामीले दिन्छु भन्नुभएको छ। उहाँ हुँदै उहाँका अनुभवहरू र सबै त्यो चाहिने लेखन चाहिने पाए हामीलाई हुन्छ र राम्रो हुन्छ। र यो चिज भोलि यस्ता व्यक्तित्वहरू थोरै कालखण्डमा उहाँहरूको जन्म हुन्छ र धेरै लामो समयपछि उहाँ जस्तो व्यक्तित्व पाउन हामीलाई धेरै गाह्रो हुन्छ। र यही सिलसिलामा एउटा अहिले हाम्रो उपेन्द्र दाई यहीँ हुनुहुन्छ, उहाँको कलम र उहाँलाई जो उपेन्द्र दाईको बारेमा धेरैलाई थाहा छैन, उहाँ तपाईँको हात यो लेखनमा असाध्यै एउटा एक्सपर्टेज हुनुहुन्छ र यो नागार्जुन नगरपालिकाभित्र 2036 साल र त्योभन्दा पहिला र हालसम्मका सबै प्रजातान्त्रिक आन्दोलन र पञ्चायतका कालखण्डका र सबैकोलाई समेटेर एउटा पुस्तक लेख्नको लागि अहिले हामीले डाक्टर यादव प्रसाद ढुङ्गाना जो इन्जिनियरिङ क्याम्पसका फर्स्ट क्लास विशिष्ट श्रेणीका प्राध्यापक हुनुहुन्छ, उहाँले चाहिँ नि त्यसको समन्वय हाम्रो दाजु उपेन्द्र ढुङ्गानाज्यूसँग सहकार्य गरेर अगाडि बढाउनु भएको छ। त्यो किताब पनि यस्तै चाहिँ नि यो आज जसरी विमोचन गरिरहेका छ त्यस्तै र अरू तपाईँको लेख्न चाहनुहुने हाम्रा प्रतिभा भाइ युवा साथीहरू र दिदीबहिनीहरू र यस्ता विशिष्ट व्यक्तित्वहरूलाई अहिले स्थानीय सरकार आइसकेपछि उहाँहरूका अनुभव र उहाँहरूसँग बौद्धिकता छ, उहाँसँग कलम छ, तर आर्थिक अभाव चाहिँ नि ले समस्या चाहिँ नि उहाँ सिर्जना भइरहेको अवस्थामा हामी यो नगरपालिकाको सम्पूर्ण जननिर्वाचित पदाधिकारीहरूले उहाँहरूसँग संस्थागत रूपमा उहाँहरूको बौद्धिकता र उहाँहरूसँग चाहिँ नि सहकार्य गरेर यस्तो कार्यमा सहयोग गर्ने प्रतिबद्धताका साथ आज मेरो 12-13वटा कार्यक्रम छ, 5वटा सिद्धाइसकेँ, 6वटामा यो छ, धेरै ठाउँमा बसिरहनु भएको छ। दाजु अब यस्तो मौका मैले कहिले पनि पाउने थिइनँ, यहाँहरूसँग बसेर दुःख सुखका कुरा र यो निर्वाचित भएपछि धेरै समय अनुकूलले भोट लिने बेला चाहिँ नि आइयो, अहिले चाहिँ नि भेटै भएको छैन, धेरैले चाहिँ नि रिसाइ पनि रहनु भयो होला। यो मौका चाहिँ नि थियो, तर के गर्ने विवश, अब हाम्रो बाध्यता यहाँहरूले बुझिदिनु भएको छ र अवश्य पनि यहाँहरूको माया पाउनेछ र क्षमा पनि पाउनेछ र विकासका निर्माणका कार्यका प्रतिफलहरू यहाँहरूले देखि नै सक्नु भएको छ। यी सम्पूर्ण कुरालाई चाहिँ नि यहाँहरू जस्तो बौद्धिक व्यक्तित्व, समाजका सकारात्मक सोचका धनी र सबै यो नागार्जुन नगरपालिकालाई परिवर्तन गर्नुपर्छ भन्ने व्यक्तित्वहरूको अगाडि पुनः म यहाँहरूसँग यहाँहरूको बौद्धिकता र यहाँहरूका अनुभवहरूलाई नगरपालिकाले यहाँहरूसँगै यो तपाईँको अनुभवहरूलाई सहकार्य गरेर विकास निर्माणका कार्य र यहाँका सबै सामाजिक शैक्षिक क्षेत्र, धार्मिक क्षेत्र सबैलाई चाहिँ समन्वय गरेर अगाडि बढ्ने प्रतिबद्धताका साथ पुनः सम्पूर्ण व्यक्तित्व र परिवार र देश विदेशमा रहनुभएका हाम्रा नेपाली दाजुभाइहरूलाई हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो रीतिरिवाजलाई यो अहिलेको विषम परिस्थितिमा यो कोभिडले हामीलाई ठुलो दुःख दिइरहेको छ, त्यसलाई यो WHO को स्वास्थ्य सम्बन्धी गाइडलाइनलाई मानेर यो धर्म, यो संस्कृति मनाऊ भन्ने आग्रहका साथ यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार।